मेयर साहब चाहिँ अहिले हाम्रो बिर्तामोड 8 है, यो बाटोको लागि है निरीक्षणको लागि आउनुभएको छ हाम्रो बिर्तामोड नगरपालिकाको मेयर साहब हाम्रो। नमस्कार दिदी दाजु, नमस्कार नमस्कार नमस्कार।
यो हाम्रो अगाडि
हजुर हजुर, के एक दुई शब्द जाओस् न के को लागि
अहिले के छ भने यो हाम्रो देवनिया रिङ रोड यसलाई हामी अगाडि बढाएर यहीँबाट सुरु गरेर लिएर जान्छौँ।
यही योजना बारेमै भन्नु न। हजुर
अनि सहरी विकास कार्यालयबाट सरहरू आउँदा चाहिँ इन्जिनियर लिएर
हजुर, मलाई जानकारी भएको थियो हिजो आउनुहुन्छ भनेर हिजो पर्ख्यौँ पनि कि एकछिन।
हिजो चाहिँ सडकको
अनि
3 करोड पैसा यहाँबाट ठेका लाग्छ कि सर?
भएर
अब
हजुर हजुर हजुर
त्यसलाई उता जाने हामी
यहाँबाट कालो पत्रे भएर अब यो चाहिँ क्षेत्रीय चक्रपथ हो, यो जहाँसम्म तल
हजुर,
भैला डुब्बाको वाडा हुँदै फेरि
पुग्छ पुग्छ। अहिले हामीले हेर्छौँ,
हजुर,
चारपाने हुँदै अनि अर्जुनधारा जोड्ने।
अनि आएर यो नापेर यो चाहिँ भदौभित्रमा यसको ठेका खुल्छ।
एकदम राम्रो कुरो हो यो चाहिँ। ल एकदम खुसीको खबर एकदम है यो चाहिँ।
यो 3 करोडको काम यहाँबाट सुरु।
यसलाई चाहिँ हामीले अलिक छिटै गरौँ भनेर अहिलेदेखि नै सरहरूले अलिक छिटो ठेका लाउनलाई
हजुर
पोहोरको साल धेरै प्रेसर थियो, यहाँका गाउँकै मान्छे सबै गएर हल्ला हल्ला गर होइन, त्यही भएर हामी निरन्तर निरन्तर मेयर साहब लाग्नुभयो।
हजुर हजुर हजुर,
यो 3 करोडको काम यहाँ हेर्नु न, नयाँ जोडिएको छ।
अलि तल काम कहाँ एकैचोटि
यति गरेर छोडेपछि हामीले जोडिएन भन्नु पऱ्यो नि त।
जोडिँदैन, जोडिँदैन, होइन सकाइदिनुहुन्छ सर।
यो कुरो त मैले थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
कति पनि जाँदैन, यति नै हो। ड्रेन बनेकोदेखि
यहाँ चाहिँ अब अलिकति यहाँ जोड्न बाँकी अस्ति रहेको थियो है, त्यो पनि जोडिन्छ अलिक दिनमा भन्ने कुरा भयो। र यो बाटोको योजना जुन यहाँदेखि है अब कहाँसम्म भन्ने कुरो चाहिँ अहिले म फेरि मजाले एकचोटि कुरा बुझेर चाहिँ म लेखेर हालौँला है। तर धेरै लामो यहाँदेखि देश हाम्रो लामै बन्ने भयो, जहाँसम्म बनाएको छैन रोड है त्यहाँसम्म जो कनेक्ट गर्ने कुरा हुँदैछ यहाँ चाहिँ है अहिले चाहिँ।
तर उतापट्टि नाली त्यो नक्सामा एउटा छ, अब यस्तो ड्रेनबाट उतापट्टि ल्याइदियो भने चाहिँ त्यो जग्गा अलिकति भनेको रहन्थ्यो कि त्यहाँनिर वेयरनेसमा
यस्ता समस्या चाहिँ हजुरहरूले टोलका छलफलहरू राखेर कहाँ मिल्छ त्यो चाहिँ आफै क्लियर गर्नु।
एउटालाई मात्रै क्लियर त लानु भएन नि त, त्यो पनि त जग्गा राख्ने।
त्यही त भन्दैछु त।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै हाम्रो सेन्ट जेभियर्सदेखि देउना जाने वा देउनादेखि सेन्ट जेभियर्स जाने छेउको हाम्रो कलभर्ट जुन भत्किरहेको छ है, त्यसको लागि पनि हामी एकचोटि हेर्नको लागि हामी मेरो साथीसित गइरहेको छौँ। जुन यो अहिले अवस्था यस्तो छ हाम्रो कलभर्टको, यो निरन्तर यदि हप्ता दिन जति पानी पऱ्यो भने चाहिँ यहाँदेखि यसरी यो धस्सिने है चान्सेसहरू धेरै छ। त्यस भएर यसलाई पनि सकेसम्म छिटो यसलाई अब बनाउन पाए सहयोग हुन्थ्यो भन्ने कुरो छ।
यो जति स्पेस त अहिले भएछ नि।